안녕하세요 여러분। नमस्कार सम्पूर्णमा। आदर्श कोरियन एन्ड जापानिज स्कुलबाट म कोरियन भाषा प्रशिक्षक सन्तोष कुमार मेहता। आज हामीले नयाँ परिमार्जित किताबमा भएको च्याप्टर 16 को मुनभावा छङ्गोको बारेमा एकदमै विस्तार रूपमा कुराकानी गर्नेछौँ। पक्कै हजुरहरूको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ। सो हजुरहरूले यो भिडियोलाई चाहिँ अन्तसम्म हेरिदिनु हुनेछ भन्ने म एकदमै आशा गर्दछु। ल अब चाहिँ हामीले सुरु गरौँ। ल अब हामीले हेरौँ 16 च्याप्टरमा के रहेको छ। 16 च्याप्टरमा छिप कुहागी दिएको छ। छिप कुहागी भनेको के हो त? घरको खोजाइ वा घर खोज्ने, घरको खोजाइ अथवा घर खोज्ने हैन। आजको हाम्रो पाठ रहेका छ। अब हेरौँ हामीले घर खोजाइको बारेमा अथवा घर कसरी खोज्ने र घरका प्रकारहरू के के हुन् त, आवश्यक प्रकारहरू के के हुन् त भन्ने कुरामा हामीले यस मुनबाबा छङ्गोबाट चाहिँ हामीले प्राप्त गर्न सक्नेछौँ। ल अब हेरौँ हामीले के दिएको छ यसमा चाहिँ। आजको हाम्रो 16 पाठमा घर खोजाइ अथवा घर खोज्ने को अथवा घर खोजीको बारेमा कुराकानी दिएको छ। अब 16 च्याप्टरको मुनवा छङ्गोबाट हामीले के जानकारी प्राप्त गर्न सक्छौँ भन्ने कुरा हामीले राम्रोसँग विस्तार रूपमा चाहिँ बुझ्नेछौँ। हजुरहरूले एकदमै राम्रोसँग ध्यान दिनुहोला। हेरौँ अब के दिएको छ। हानगुगे छुग ह्याङथे भने के हो त? कोरियाको आवासीय को प्रकार हैन अथवा कोरियाको बसोबासको प्रकार है। ल अब हेरौँ हामीले आवासीयको प्रकार है त। 한국에서는 어느 도시를 가더라도 아파트를 쉽게 볼 수 있습니다. कोरियामा जुनसुकै सहरमा गए तापनि कोरियाको जुनसुकै सहरमा गए तापनि अपार्टमेन्टलाई सजिलै गरी हेर्न सकिन्छ भनेको छ है। 대규모 아파트 단지가 많고 고층 아파트도 빠르게 늘고 있습니다. के भनेको छ यहाँ चाहिँ ठुलो आकारको है त। 대규모 भनेको के हो त? ठुलो आकारको, ठुलो आकारको अपार्टको श्रेणी, कम्प्लेक्स हैन, अपार्टमेन्टको कम्प्लेक्स अथवा अपार्ट कम्प्लेक्स भन्न सकिन्छ भने थान्जी भनेको के हो त? श्रेणी, समूह हैन, अपार्टको श्रेणी अर्थात् हामीले यसलाई समूह भन्न सक्छौँ, श्रेणी वा समूह है त। ठुलो आकारको अथवा ठुलो आकार भएको अपार्टको श्रेणी के हो त, समूह के हो त? धेरै छ है त, धेरै छ र अग्लो अग्लो तल्ला भएको, धेरै तल्ला भएको भन्न खोजेको यहाँ चाहिँ हैन। धेरै तल्ला भएको अपार्टमेन्ट पनि के छ त? एकदमै तीव्र गरी चाहिँ अथवा छिटो गरी के भइरहेको छ त? वृद्धि भइरहेको छ, विकास भइरहेको छ भनेको छ है।
국토교통부의 2022년 주거 실태 조사에 따르면 아파트 거주 비율은 51.9%로 전체 가구의 절반이 넘습니다. है। अनि त्यसपछि के भनेको छ त? पूर्वाधार तथा यातायात मन्त्रालय, पूर्वाधार तथा मन्त्रालय है त, पूर्वाधार तथा यातायात मन्त्रालय, खुक्थो ख्योथोङ्गु भनेको के हो त? पूर्वाधार तथा यातायात मन्त्रालय को 2022 को बसोबास गर्ने वर्तमान अवस्था हैन, बसोबासको वर्तमान सिल्थे भनेको के हो त? अहिलेको अवस्था, वर्तमान अवस्था र शैली पनि भन्न सक्छ चाहिँ हामीले, सिस्टम पनि भन्न सक्छौँ हामीले, तरिका हैन, वर्तमान अवस्था, वर्तमान अवस्था है त। पूर्वाधार तथा यातायात मन्त्रालयको 2022 को बसोबास गरेको वर्तमान अवस्थाको निरीक्षण सर्वेक्षण हेर्ने हो भने अथवा निरीक्षणको अनुसारमा चाहिँ अपार्टमेन्टमा बसोबास गर्नेको अनुपात अथवा दर चाहिँ, दर र अनुपात के हो त? 51.9% द्वारा चाहिँ कोरियामै भएको सम्पूर्ण परिवारको आधा भन्दा के छ त? नागेको छ, आधा चाहिँ नागेको छ, यानि कि 50% भन्दा पनि के छ त? धेर छ। नम्दा भनेको के हो त? नाङ्नु भन्ने अर्थ हुन्छ। 아파트는 생활이 편리하고 보안 시스템이 잘 갖추어져 있어 많은 사람들이 좋아합니다. है त। आपात चाहिँ जीवनयापनको लागि एकदमै सहज र सुरक्षाको सिस्टमलाई पनि राम्रोसँग मिलाइदिएर है त, मिलाइदिएर अथवा व्यवस्थापन गरिदिएर चाहिँ, राम्रोसँग व्यवस्थापन गरिदिएर चाहिँ के हो त? धेरै मान्छेहरू चाहिँ मन पराउने गरिन्छ है। माथु उन्दोङ सिसल खाथुन फेन्मी सिसलक्वा खाकु भाक्योगा खाका उन गोसे इनु गत्तो 아파트를 선호하는 이유 중 하나입니다. के भनेको छ त्यहाँ चाहिँ? मार्ट हैन, मार्केट भयो, त्यसपछि के हो त? व्यायाम गर्ने सुविधा जस्ता हैन, सरल भएको सुविधा वा हामीले यसलाई एनी टाइम भएको 24 घन्टा भएको सुविधा र सबै तहका खाक भने के हो त? हरेक तह हैन, प्रत्येक तह, खाक भने के हो त? प्रत्येक, खुब भने के हो त? हरेक तहको विद्यालयहरू चाहिँ के हो त? नजिकै भएको ठाउँमा हुने कुरा पनि अपार्टमेन्टलाई चाहिँ एकदमै भूमिका दिने अथवा प्राथमिकता दिने कारणमध्ये एउटा हो। यानि कि अपार्टमेन्टलाई चाहिँ यति किन धेरै महत्त्व दिएको छ त भन्ने कुरामा त्यो के हो त? यो सुरक्षाको सुविधा र एकदमै जीवनयापन गर्न सहज हुन्छ भन्ने कुरा मात्रै नभएर हैन, यसमा अरू सुविधाहरू के छ त भनेपछि मार्टहरू भयो हैन, खाद्यान्न सामान खरिद बिक्री गर्ने ठाउँ भयो, व्यायामशाला भयो, त्यसै गरी अब चाहिँ के हो त? त्यस्ता किसिमका सामान्य खालको अथवा सरल भएको सुविधाहरूसँगै विभिन्न किसिमका अथवा हरेक तहका हैन, सबै तहका विद्यालयहरू पनि के हो त? नजिकै ठाउँमा हुने कुरा पनि एउटा अपार्टमेन्टलाई चाहिँ एकदमै भूमिका दिने अथवा प्राथमिकता दिने कारणमध्ये एउटा है। अब हामीले अर्को हरफलाई हेरौँ। 이에 비해 단독주택에 거주하는 비율은 전체 가구의 30%도 안 됩니다 भनेको छ है। यसको अर्थ के हो त अब? यो तुलनामा अथवा यसको तुलनामा है त, यसको तुलनामा चाहिँ हान्दोक छुथेक भने के हो त? एकल फ्यामिली भएको घर हैन, सिङ्गल हैन, एकल फ्यामिली भएको घरमा बसोबास गर्ने को संख्या चाहिँ अथवा दर चाहिँ कति छ त? सम्पूर्ण परिवारको 30% पनि छैन भनेको छ, 30% पनि छैन है। 이처럼 단독 주택에 사는 가구의 줄은 낮지만 최근 노년층을 중심으로 자연 환경이 좋은 도시 근교에 전원 주택을 짓고 생활하는 사람들은 조금씩 늘고 있습니다. के भनेको छ? राम्रोसँग ध्यान दिनु है त। यो सँगसँगै अथवा यो जस्तै सिङ्गल परिवार अथवा एकल परिवार भएको घरमा बसोबास गर्ने परिवारको अनुपात अथवा सङ्ख्या चाहिँ थोरै भए तापनि, के भए तापनि त? थोरै भए तापनि, थोरै भए तापनि, कम भए तापनि के भन्नु त? हालसालैमा नोन्यङचुङ भने के हो त? वृद्ध हैन, ज्येष्ठ नागरिक र वृद्ध अवस्थालाई चाहिँ केन्द्रित गर्दै अथवा वृद्ध अवस्थालाई चाहिँ एकदमै आधारित भएर के गरेको त? प्राकृतिक वातावरण चाहिँ राम्रो भएको सहरको नजिकैमा अथवा वरिपरिमा है, वरिपरि वरिपरि खुन्क्यो भने के हो त? वरिपरि, सहरको वरिपरिमा चाहिँ ग्रामीण घर। सनवन छुटेको भने के हो त? ग्रामीण घर। ग्रामीण घर भन्नाले के हो त? गाउँले घर हैन। यसलाई चाहिँ हामीले पूर्वजहरूको घर जस्तै भन्न पनि सक्छौँ हैन। एउटा कम्फर्टेबल गाउँमा भएको घर कस्तो हुन्छ त हैन, सामान्य खालको साधारण घर पनि भन्न सक्छौँ यसलाई चाहिँ हामीले। ग्रामीण घरलाई चाहिँ बनाएर जीवनयापन गर्ने मान्छेहरू चाहिँ के भइरहेको छ त? थोरै थोरै वृद्धि भइरहेको छ। के भइरहेको छ त? वृद्धि विकास भइरहेको छ भनेको है। एकपल्ट हामीले यसलाई चाहिँ राम्रोसँग फेरि पनि ध्यान दिउँ त। के भन्नु छ त? यो अपार्टमेन्टको तुलनामा भन्न खोजेको यहाँ चाहिँ हैन। अपार्टमेन्टको तुलनामा चाहिँ के हो त? चाहिँ एकल परिवार भएको घरमा चाहिँ बसोबास गर्ने को सङ्ख्या चाहिँ के हो त? सम्पूर्ण परिवारको 30% पनि छैन अरे क्या हैन। अत्याधिक यानि कि सबैभन्दा धेरै बसेको मान्छे चाहिँ यहाँ पार्टमा छ। त्यसपछि जुन यो एकल परिवार बस्ने जुन घरहरू हुन्छ त्यो चाहिँ के हो त? 30% पनि छैन भनेको हैन। यो जस्तै सिङ्गल परिवार बस्ने घरमा चाहिँ बसोबास गर्ने परिवारको दर चाहिँ एकदमै थोरै भए तापनि सिङ्गल सिङ्गल फ्यामिली भएर सिङ्गल सिङ्गल फ्यामिली भएको घरमा बसोबास गर्ने मान्छे एकदमै कम भए तापनि हालसालैमा चाहिँ के गरेको छ त? एकदम वृद्ध मान्छेहरूलाई चाहिँ केन्द्रित गर्दै हैन, बुढापाकालाई चाहिँ एकदमै बुढापाकालाई चाहिँ आधार मानेर अथवा केन्द्र मानेर प्राकृतिक वातावरण चाहिँ एकदमै राम्रो भएको र सहरको छेउछेउमा नजिकमा वरिपरिमा चाहिँ ग्रामीण घर बनाएर अथवा देहाती घर बनाएर है त, देहाती घर बनाएर जीवनयापन गर्ने मान्छेहरू के भइरहेको छ त? थोरै थोरै वृद्धि भइरहेको छ भनेको छ है। ल अब हामीले त्यसै गरी इवे ए थोथोङ भिल्लारागो पुरुनुन 다세대 주택이나 연립주택에 사는 가구도 전체의 약 10%를 차지하고 하고 있습니다. है त। यो बाहेक इवे भने के हो त? यो बाहेक, यो बाहेक यानि कि अपार्टमेन्ट र सिङ्गल फ्यामिली बस्ने घरहरू बाहेक पनि के छ त? प्रायःजसो हैन, पोथोङ भने के हो त? प्रायःजसो भिल्ला भनेर बोलाउने, भिल्ला भने के हो त? मध्यम वर्गको अपार्टमेन्ट नै भन्दा पनि हुन्छ, मध्यम वर्गको घर भन्दा पनि हुन्छ। धेरै ठुलो पनि हुँदैन र सानो पनि हुँदैन। अपार्टमेन्ट जस्तै हो, तर अपार्टमेन्ट जतिको अग्लो चाहिँ धेरै फ्ल्याटहरू हुँदैन। त्यही पनि यसमा चाहिँ विभिन्न किसिमका परिवारहरू, धेरै परिवार पनि बस्न मिल्छ, तर अपार्टमेन्ट जतिको होइन है त। मध्यम वर्गको अपार्ट भन्दा हुन्छ यसलाई ल, मध्यम वर्गको अपार्ट भनेर बोलाउने बहुपरिवारको घर अथवा थासेदे छुथे भने के हो त? धेरै परिवार हैन, बहुपरिवार भएको घर है त। बहुपरिवार अथवा धेरै पिँढीहरू बस्ने घर वा स्वतन्त्र रूपमा यानि कि सिङ्गल भन्छ, एकदमै फ्रिडम तरिकाले सिङ्गल सिङ्गल बस्ने घरहरूमा चाहिँ बसोबास गर्ने परिवारहरू पनि सम्पूर्ण परिवारको लगभग के हो त? 10%ले चाहिँ के हो त? ठाउँलाई ओकिरेको छ। यानि कि सबैभन्दा धेरै कोरियाको बासिन्दाहरू सबैभन्दा धेरै बस्ने घर चाहिँ के हो त? अपार्टमेन्ट हो, जुन कि आधीभन्दा पनि धेरै बसेको छ। त्यसपछि चाहिँ सिङ्गल फ्यामिलीहरू बसोबास गर्ने घरमा चाहिँ लगभग लगभग 30%हरू पनि मान्छे बसिरहेका छैन, त्यही पनि लगभग 30% छ। र त्यति बाहेक पनि भिला भन्ने हैन, भिला भनेर बोलाउने अपार्टमेन्टमा पनि के हो त? सम्पूर्ण परिवारको लगभग 10% मान्छे चाहिँ बसोबास गरिरहेको छ। ल, अब यसै गरी अब हामीले अर्को हरफलाई पनि हेरौँ। छोइगुनेनुन 1인 가구가 증가하면서 학교나 직장 근처에 원룸이나 오피스텔에 사는 젊은 사람들이 늘고 있습니다. है, हाल सालैमा चाहिँ सिङ्गल एक्लै मान्छे है, इन भने के हो त? एक्लै मान्छे। हाल सालैमा चाहिँ तत्कालैमा एक्लै मान्छेहरू चाहिँ के हो त? एक्लै मान्छे भएको परिवार चाहिँ वृद्धि हुँदै गर्दा सिङ्गल सिङ्गल बस्न खोज्ने मान्छेहरू चाहिँ एकदमै के हो त? थप्दै जाँदा वृद्धि हुँदै जाँदा चाहिँ के गरिरहेको छ त? स्कुल वा कार्यस्थलको नजिकैको हैन, स्कुल अथवा कार्यस्थलको नजिक नजिकमै भएको सिङ्गल रुम, वान रुम भन्नाले के हो त? सिङ्गल रुम हैन, सिङ्गल सिङ्गल रुम वा अफिसथेल। अफिसथेल भनेको के हो त? अफिस र होथेलबाट आएको यो शब्द हो, ध्यान दिनु होला। अफिस र होथेल भनेको है त, अफिस होथेल, होथेल है त, अफिस र होथेल, अफिस र होथेल यानि के हो त? हामीले अफिस पनि राख्न मिल्ने, अफिसियल कार्य पनि गर्न मिल्ने र त्यहीँ बस्न पनि मिल्ने खालको सुविधालाई के भन्दो रहेछ त? अफिस स्टाइलको घर, अफिसियल रुम भनौँ सिधै हामीले, सिधै अफिसियल रुम है, अफिसियल रुम। अफिसियल रुममा बसोबास गर्ने यङ मान्छेहरू होइन, भर्खरका युवाहरू चाहिँ भनेछ, युवा युवतीहरू चाहिँ के हो त? भर्खर वा भएको जवान मान्छेहरू के भइरहेको त? विकास वा वृद्धि भइरहेको छ भनेको छ है। 원룸이나 오피스텔은 침실이나 화장실, 주방이 한 공간에 있어 편리하고 필수적인 가전제품이 구비되어 있는 경우가 많아 혼자 사는 사람들에게 인기가 좋습니다. है, अब यहाँनिर के छ त भनेपछि सिङ्गल रुम वा अफिसियल रुम चाहिँ किन राम्रो हुन्छ त भनेपछि यहाँसम्म ध्यान दिनु अब हामीले छिमसिल सुत्ने रुम वा 화장실, washroom, toilet र किचन, 주방 भनेको के हो त किचन, एकै ठाउँमा हैन, एउटै ठाउँमा चाहिँ भएर एकदमै सहज हुन्छ र आवश्यक रूप भएको हैन अथवा दैनिक जीवनमा आवश्यक भएको घरेसी सामग्रीहरू चाहिँ एकदमै उपलब्ध गराइदिने हैन अथवा उपलब्ध हुने अवस्था पनि धेरै भएर एक्लै बसोबास गर्ने मान्छेहरूको बिचमा चाहिँ के हो त एकदमै लोकप्रियता राम्रो छ हैन, प्रचलित चाहिँ एकदमै राम्रो भइरहेको छ भन्दा हुन्छ है त। ल अब चाहिँ हामीले यो 16 च्याप्टरमा भएको, अब हामीले यो 16 च्याप्टरमा भएको लङ क्वेसन 5 नम्बरलाई पनि हामीले राम्रोसँग ध्यान दिएर बुझौँ, किनभने हामीले लङ क्वेसनलाई पनि एकदमै प्रायोरिटी दिनुपर्ने हुन्छ। इपिएस पास गर्नको लागि अत्याधिक इम्पोर्टेन्ट कुरा पनि हो, जुन कि हामीलाई फाइनलमा धेरै समय खान्छ र बुझ्न पनि गाह्रो हुन्छ। त्यस कारणले गर्दा हामीले एकदमै सहजता रूपमा कसरी बुझ्न सकिन्छ र यसको आइडियाहरू पनि के हो त भन्ने कुरा पनि हामीले अझै सहज गरिदिनेछौँ। ल अब हामीले हेरौँ यसलाई के दिएको छ 5 नम्बरमा। 5 नम्बरमा छ अब थाउन खुरुल इक्को नेउक्वा खातुन गसुल खोरुसिप्सियो है। यसको अर्थ के हो त दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस्। कस्तो कुरा हो? सेम टु सेम, सेम कुरालाई छान्नुहोस् हैन, सेम कुरालाई छान्नुहोस्। ल 한국에서는 많은 사람들이 아파트에 살고 있습니다. के भनेको छ ध्यान दिनुहोस् त, कोरियाको धेरै मान्छेहरू अपार्टमेन्टमा बसिरहेको छ अथवा बसोबास गरिरहेको छ। 아파트는 근처에 편의시설이 많아서 생활이 편리합니다 भनेको छ है। अपार्ट चाहिँ किन बसिरहेको छ अपार्टमा चाहिँ अपार्टको वरिपरिमा है सहजताको सुविधाहरू एकदमै 24 घन्टा भएको सुविधा अथवा एकदमै सरल भएको सुविधा चाहिँ धेरै भएर है जीवनयापन गर्न एकदमै के हुन्छ त सहज हुन्छ भनेको छ। 그리고 보안 시스템이 잘 갖추어져 있어서 많은 한국 사람들이 좋아합니다. Step by step बुझ्दै गर्नु। त्यसपछि सुरक्षित सिस्टमलाई चाहिँ राम्रोसँग मिलाइदिएर धेरै कोरियन मान्छेहरू चाहिँ मन पराइरहेको छ हैन। 한국에는 아파트 외에도 주택, 빌라, 원룸, 오피스텔 등 다양한 주거 형태가 있습니다. कोरियामा चाहिँ अपार्ट बाहेक पनि भनिन्छ हैन। कोरियामा चाहिँ के हो त अपार्टमेन्ट बाहेक पनि यसलाई चाहिँ हामीले के बुझ्न सक्छौँ त अपार्टमेन्टमा मात्र नभएर भन्नु खोजेको हैन। अपार्टमेन्टमा मात्र नभएर के के रहेछ त घर, त्यसपछि भिल्ला यानि कि मध्यम वर्गको घर, सिङ्गल रुम र अफिसियल रुम आदि जस्ता विभिन्न किसिमका आवासीयको प्रकारहरू चाहिँ रहेका छन्।
बसोबास गर्ने प्रकारहरू चाहिँ रहेका छन्। 최근에는 1인 가구가 증가하면서 원룸이나 오피스텔에 사는 젊은 사람들이 늘고 있습니다. है त, के भनेको छ र हालसालैमा चाहिँ एक्लै परिवारहरू अथवा सिङ्गल सिङ्गल मान्छेहरू चाहिँ वृद्धि हुँदै गर्दा, सिङ्गल सिङ्गल बस्न चाहिने मान्छेहरू चाहिँ के हो त थप्दै जाँदा अथवा विकास वृद्धि हुँदै जाँदा चाहिँ के गरेको छ त सिङ्गल रुम, वान रुम वा अफिसियल रुममा बसोबास गर्ने यङ स्टार अथवा यङ मान्छेहरू चाहिँ के भइरहेको छ त वृद्धि भइरहेको छ है। ल अब चाहिँ हामीले अप्सनलाई हेरौँ त के भनेको छ त 1인 가구의 수가 점점 줄어들고 있습니다. हो र एक्लै मान्छेको परिवारको सङ्ख्या चाहिँ झन् झन् घटिरहेको छ। के हो त सिङ्गल मान्छेहरूको सङ्ख्या अथवा सिङ्गल बसोबास गर्न चाहिने मान्छेहरूको सङ्ख्या चाहिँ झन् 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 के भइरहेको छ त कम भइरहेको छ, घटिरहेको छ त। यहाँ के भनेको त हालसालैमा एक्लै परिवार भएको मान्छेहरू के हो त थप्दै जाँदा, विकास हुँदै जाँदा, वृद्धि हुँदै जाँदा चाहिँ सिङ्गल रुम वा अफिसियल रुममा बसोबास गर्ने यङ मान्छेहरू वृद्धि भइरहेको छ नि त, घटेको छ त छैन, मिलेन त। 한국에는 아파트에 사는 사람들이 많습니다 भनेको छ। के हो त कोरियामा चाहिँ अपार्टमेन्टमा बसोबास गर्ने मान्छेहरू चाहिँ के भइरहेको छ त धेरै छ भनेको होइन। कोरियाको अपार्टमेन्टमा बसोबास गर्ने मान्छेहरू के छ त धेरै छ, धेरै छ त। यहाँ के भन्नु त कोरियामा चाहिँ अपार्टमेन्ट, कोरियामा चाहिँ धेरै मान्छेहरू कहाँ बसिरहेको छ त अपार्टमेन्टमा बसिरहेको छ है। कोरियामा चाहिँ धेरै मान्छेहरू कहाँ बसिरहेको छ त अपार्टमेन्टमा बसिरहेको छ। सुन्ने गर्दा अब हामीले तिनको हेरौँ। 원룸에 사는 젊은 사람들이 감소하고 있습니다. Single single रुममा बसोबास गर्ने जवान मान्छेहरूको सङ्ख्या अथवा दर चाहिँ कम भइरहेको छ। खाम्सो आधा भने के हो त कटौती हुनु वा घट्नु भन्ने अर्थ लाग्छ है त। घटिरहेको छ, घटिरहेको छ त, घटिरहेको छ त छैन। हेर्नु त्यहाँ के दिएको छ त सिङ्गल रुम, ध्यान दिनु होला, सिङ्गल रुम वा अफिसियल रुममा बसोबास गर्ने यङ मान्छेहरू वृद्धि भइरहेको छ, घटिरहेको छ त छैन। ध्यान दिनु ल। चारको हेरौँ अब। 아파트의 보안 시스템에는 부족한 점이 많이 있습니다 भनेको छ है त। के हो त्यो चाहिँ अपार्टमेन्टको अथवा अपार्टको सुरक्षित सिस्टममा चाहिँ अपुग भएको अथवा नकारात्मक बुन्दाहरू चाहिँ के हो रे धेरै छ। नकारात्मक बुन्दाहरू धेरै छ त। यहाँ के भन्यो त त्यसपछि सुरक्षाको सिस्टमलाई चाहिँ राम्रोसँग मिलाइदिएर धेरै कोरियन मान्छेहरू चाहिँ मन पराएको छ। त नकारात्मक यानि कि अपुग होइन, अपुग भएको अभाव, अपुग वा अभाव, अभाव छ त छैन। हो, धेरै सिस्टमहरू मिलाएर चाहिँ राम्रो भएको छ। अपुग पनि छैन, घटिरहेको पनि छैन र झन् झन् कम भइरहेको पनि छैन। यसको आन्सर कति मिल्यो त 2 नम्बर है त। ल अब चाहिँ हामीले 16 च्याप्टरमा भएको 5 नम्बरको लङ क्वेसनको बारेमा पनि हामीले कुराकानी एकदमै विस्तार रूपमा गरेको छौँ। अझै पनि हजुरहरूलाई कुनै कुराहरू कन्फ्युजन छ र बुझ्न चाहनुहुन्छ, कुनै शब्दहरूको फान्देमाल चाहियो, सोथान चाहियो, फान्के नुन चाहियो भने हजुरहरूले तलतिर कमेन्ट गर्नुहोला, म नेक्स्ट भिडियोमा त्यो शब्दहरूको एकदमै स्पष्ट गरिदिनेछु। ल, आज हामीले यति नै गरौँ।